यो हो सुनौलो टेलिभिजन।
दर्शकवृन्द नमस्कार, सुनौलो टिभीमा हार्दिक स्वागत छ। म अर्जुन जीसी। पछिल्लो समय शिल्पा पोख्रेल र छबि ओझाको बीचमा भएको विवादले चर्चा पाएको छ। धेरै मिडियाहरूले हावातालमा यो विषयमा अफवाह फैलाइरहेका छन्। कसैले रेखा थापाको कारण छबि ओझा र शिल्पाको सम्बन्ध बिग्रियो भन्छन् त कसैले रेखा पुनः छविसँग विवाह गर्न चाहेकोले यस्तो भएकोसम्म पनि भन्न भ्याएका छन्। कसैले शिल्पालाई दोष दिइरहेका छन् त कसैले छविलाई दोष दिइरहेका छन्। त्यसैले हामी वास्तविकता के हो भनेर अलमलमा परिरहेका पनि हुन सक्छौँ। तपाईँ अन्य भ्रममा नपर्नुहोस्, म वास्तविकता तपाईँ समक्ष ल्याएको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब नगरेको भए अहिले नै सब्सक्राइब गर्नुहोला। नेपाली चलचित्र क्षेत्रमा चर्चित नाम हो छबि ओझा। उनले धेरै चलचित्रहरू निर्माण गरिसकेका छन्। उनले पहिले धेरै चलचित्रमा रेखा थापालाई नायिका बनाए। रेखासँग सम्बन्ध बिग्रिएपछि शिल्पा उनको नजरमा परिन्। छबि र शिल्पाको सम्बन्ध गाँसिएपछि प्राय छविले निर्माण गरेका हरेक चलचित्रमा शिल्पाले नै नायिकाको रूपमा अभिनय गरिन्। अब मुख्य कुरा शिल्पा र छविको सम्बन्ध कसरी बिग्रियो त भन्ने कुरामा लागौँ। छवि निकै सङ्कीर्ण सोच भएका व्यक्ति हुन्। खास उनको व्यक्तित्व अनुसार उनले कलाकारितामा लागेका महिलासँग बिहे गर्नु नै हुँदैन थियो। छविले आफ्नो श्रीमती अरूसँग निकट भएको सहन नै सक्दैनन्। तर चलचित्र क्षेत्रमा गुपचुप बस्न सम्भव नै हुँदैन। यो क्षेत्र अलि खुल्ला प्रकारकै हुन्छ। महिला पुरुष कलाकारहरू एक आपसमा सल्लाह र हिमचिम बिना रहन असम्भव प्राय हुन्छ। तर छवि यस्तो नहोस् भन्ने चाहन्थे। आफ्नो श्रीमती आफ्नो मात्रै ख्याल गरोस् भन्ने चाहन्थे। फिल्म निर्माणको बेला अन्य नायकहरूसँग निकट भएको जस्तो लागेमा छवि शिल्पालाई सम्झाउने बुझाउने गर्थे। यस्तै विषयले उनी दुवैमा विवाद ल्याउने गर्दथ्यो। यस्तै कुराको विवादले उच्च रूप लिँदा अहिले उनीहरू यस्तो अवस्थामा पुगेका हुन्। वास्तविकता भनेको छविको सङ्कीर्ण सोच र शिल्पाको बाहिरी दुनियाँमा बढी रमाउन चाहने प्रवृत्तिका कारण यो स्थितिको सिर्जना भएको हो। कृपया वास्तविकता प्रसारणको लागि यो भिडियो हेरिसकेपछि कमेन्ट, लाइक र शेयर गर्न नभुल्नुहोला।